So guys, welcome to my new vlog. सबैलाई गुड मर्निङ, बम बम भोले। आज भ्लगमा हेर्नुहोस् गाइज, बाहिर मौसम आज पानी पर्दैछ, यस्तो छ आज मौसम। आकाश हेर्नुहोस् गाइज, आकाश। टकरा चुके हैं हमने मुसाफिर यो तो कहीं दिल ना लगाया हमने किसी से तो कहीं। सो गाइज मौसम यस्तो छ। अब के छ भनेपछि अहिले ठ्याक्कै टाइम कति भएको छ भनेपछि 7:27, 7:30 भएको छ। अहिले 7 बजेसम्म मेरो छोराको कलेज छ, स्कुल छ। अब त्यसलाई पुगाउन जानुपर्ने हो सायद। मैले आज मलाई छोडिस् भन्नुभएको थियो, बट पानी पर्दैछ, पानीको वेटिङमा बस्छौँ गाइज। जब पानी थाक्ला फेरि हामी जाउँला आफ्नो छोरालाई स्कुल छोड्नको लागि। पानी अहिले हल्का कम परे जस्तो छ र सोच्दैछु अहिले पुगाइदियो, बट यस्तो गाइज भिडियो बनाउनु गाह्रो हुन्छ। सो हेरौँ, भिडियो बनाउनु मिल्छ भने चाहिँ बाटोको भिडियो बनाउँछु, नत्र फेरि त्यही हो, सिधै कलेज जानुपर्छ। यति पानीको त के नहोला भन्नु तर गाइज यस्तो हुँदा फेरि मोबाइलमा फेरि पानीको प्रब्लम भएपछि झ्याउ हुन्छ। सो एक त मतलब एकछिन त के हुँदैन, बट उहाँ यहाँदेखि उहाँ पुगन्जेलसम्म त फेरि गाह्रो हुन्छ नि मोबाइलमा त। सो त्यही सोच्दैछु के गरौँ के गरौँ सोच्दैछु गाइज एकछिनमा। सो गाइज मैले मेरो छोरालाई अघि पुगाएको थिएँ है। सो त्यतिखेर हल्का फुल्का पानी पर्दै थियो, त्यसैले मैले भिडियो बनाएन। अब गाइज मैले हजुरहरूलाई भन्दै आएको छु गाइज, भन्दै आएको छु, मैले के भनेको छु गाइज, केटी र मौसमको भरोसा कहिले हुँदैन है, केटी र मौसमको भरोसा कहिले हुँदैन। ल गाइज हेर्नुहोस् त, ह्यान्ड्स प्रुभड। अघिको मौसम पनि देखाएको थिएँ मैले हजुरहरूलाई, र अहिलेको मौसम हेर्नुहोस्, हेर्नुहोस् गाइज, हेर्नुहोस् उता, हेर्नुहोस् कहाँको घाम कहाँ छ, हेर्नुहोस् उता। कसले भनेको थियो गाइज? भनेको कसले थियो? सुशील पालीले है। सुशील पाली अहिले झुट बोल्ला चान्सै छैन। त्यही छ गाइज। अब के भन्नु म, अब म रेडी हुन्छु गाइज। अब रेडी हुनुभन्दा अगाडि नुहाउँछु पहिला आज, त्यसपछि कलेज है। सो गाइज म यहाँ के भन्छ त्यो नुहाएर रेडी भइसकेको छु। अब एकछिन अब रेडी हुनुपर्छ है उहाँको लागि, कलेजको लागि रेडी हौँ फटाफट है। गाइज अब हामी जाउँ कलेजतिर है फटाफट। आज घाम लागेको छ बाहिर, मौसम चाहिँ गर्मी गर्मी। सो गाइज अब हामी जाउँ कलेजतिर है।
यहाँ हेर्नुहोस् गाइज, यहाँको सिन हेर्नुहोस् गाइज, यस्तो सिनमा पढ्ने मन लाग्यो मात्र मन लाग्छ गाइज। यहाँ पहाड हेर्नुहोस् गाइज, कस्तो बवाल छ यहाँबाट होइन। मा स्पोर्ट हेर्दा कोर हामीहरूको आज बवाल छ कि।
बवाल बवाल
हेर्नुहोस् गाइज, यहाँ बसेर हामी यही हेरिरहेको छ अघिदेखि। यहाँ हेरेर फेरि मात्र पढाइमा ध्यान जान्छ गाइज। हेर्नुहोस् यहाँबाट यस्तो छ, यहाँ यस्तो छ।
आज बवाल देखियो छ यार पहाड त। म यहाँनिर यहाँ घर बनाइएको मजाले झाडै भेडामा यार।
ल ल ल ल, आज हामीलाई मस्त ठाउँ मिल्यो कि हामी थाहा छ कि तँलाई।
बबाल के बबाल हो।
हेर्नु गाइज, यसरी यता हेऱ्यो, सर आएपछि यसरी उता हेऱ्यो, सर छैन क्लासमा है, यसरी हेऱ्यो, सर क्लासमा छ भनेपछि ऊ हेर्नुहोस् गाइज, एउटा हाम्रो कलेजको
यसरी हेऱ्यो अरे यहाँ बसेर कलेज
के छ भने चाहिँ गाइज, हामीहरूको अहिले एउटा पिरियड सकिया छ, हामी फेरि यो भ्यू हेर्दैछौँ गाइज सबैलाई।
ए
कुन लाइन दुइटा गयो होला त्यहाँ। के गर्ने गाइज, पढ्ने मन लाग्दैन, सिन हेर्ने मन लाग्छ।
कोमा हेर्नु हेर्नु पानी हेर, पानी हेर्नु पानी चिसो छ यार।
यसैको पढ्ने मन लाग्दैन, सिन हेर्ने मन लाग्छ, के गर्ने, सिन हेरेर बसिराख्नुपर्छ। यो हेर्नुहोस् गाइज,
गाइस हेर्नुहोस् जगतको हाइट बढाएछ आज। जगत तिम्रो बारेमा के के यहाँ सुनिला छ है,
जगत भने जगतमा त्यो धेरै कुरा सोच्दैछ।
विचार गरेको छ अरे यहीँ पुरा लेख्या हुन्छ अरे।
बोल नबोल्न जगत हो त्यो नै अर्को कुरा हो। हो मैले के सुनेको थिएँ क्या दिपेश, सुनेको थिएँ मैले, हो कि नै?
होइन। होइन होइन।
के हो रे सुन, तिमी नि अँ हो,
होइन।
तिमी केटा होइन हो, फेरि किन होइन लाग्यो?
हो।
घर जाउँ यार, हिँड घर हिँड, घर जाउँ चल्छ।
हेर्नुहोस् गाइज, यस्ता बङ्कहरू बङ्क हान्नु न कलेज गाइज, पढ्नुपर्छ।
गाइस मैले होइन 11।
सो गाइज हेर्नुहोस् यहाँ यिनीहरूले आज मलाई नास्ता खिलाएका छैनन्। यहाँ पाण्डे र खसी भन्ने उता गएको छ गाइज, यिनीहरू मलाई नास्ता खिलाउन लागेका छैनन् आज, रोक गाइज। सो गाइज कुरा के थियो भनेपछि हामी भर्खर नास्ता खाएर यहाँदेखि नास्ता खाएर हामी निस्केका छौँ अहिले है। सो गाइज welcome back, हामी फेरि पनि आफ्नै घरमा पुगिसकेका छौँ। आहा गर्मी यति छ गाइज, गर्मी छ गाइज, गर्मी गर्मी गर्मी। सो गाइज म भर्खरै घरि पुगिसकेको छु है। आज त्यहाँ दुई तिनजना साथीहरूले मसँग पैसा थिएन आज, तिनीहरूलाई पनि नास्ता खिलाउनु भनेर तिनीहरूले भने पैसा छैन रोक नि तिमीले, म जानेको छु। तिमीहरू भ्लग त हेर्दै होला होइन? पानी परेर यहाँ भिजाएको छ त पुरा, सुकाउँ यार अझै यो। तिमीहरू भ्लग त हेर्दै होला होइन? रोक तिमीहरूलाई। यति निर्दय पनि कोही हुनसक्छ गाइज? साथीले एउटा नास्ता 20 रुपियाँको समोसा कोही खिलाउन सक्दैन गाइज? तपाईँहरू भन्नुहोस् त, तपाईँहरू कहिले खिलाउनु साथीले 20 रुपियाँको एउटा समोसा? मैले त्यसलाई भनेको छु रोक न। हुन त त्यो पनि भ्लग हेर्दै होला र अहिले। गाइस मात्र 20 रुपियाँ, 20 रुपियाँ गाइस, त्यो 20 रुपियाँ त्यसको लागि ठुलो भयो गाइस, 20 रुपियाँ, 20 रुपियाँ त्यसको लागि ठुलो भयो नि पक्, त्यसको लागि 20 रुपियाँ ठुलो भयो नि पक् गाइस। एउटा समोसाको लागि के भन्ने केटा हो अब, के जमाना आयो यस्तो भने, के हुन लाग्यो, अनहोनी किन हुँदैछ आजभोलि भने क्या, के हुँदैछ यस्तो, हुँदै किन छ यस्तो, कारण के हो यो हुनु सबै भन्नुहोस् त गाइज, कारण के हो यो सबै हुनुको, के छ यसको पछाडिको राज रहस्य, तपाईँहरू बताउनुहोस् त मलाई। मैले एउटा मान्छेलाई एउटा आज त्यसलाई भन्ने 20 रुपियाँको समोसा खिला भने, त्यसले के भन्नु थाहा छ, के भन्यो मलाई पनि थाहा छैन, खै के भन्यो, त्यही 20 रुपियाँको एउटा समोसा खिलाएन गाइज मलाई, 20 रुपियाँको एउटा मात्र 20 rupees, only 20 rupees guys, 20 rupees त्यसले मलाई नाइ भनेको गाइज। हेर्नुहोस् त गाइज, मलाई 20 रुपियाँ समोसा खिलाइ खिलाएन, म भोकले मर्दै थिएँ गाइज त्यहाँ, गाइज म भोकले मर्दै थिएँ त्यहाँ, त्यसले मलाई एउटा समोसा खिलाएन गाइज। भन्नुहोस् म त्यसो के गरौँ गाइज, भन्नुहोस् तपाईँ के चाहनुहुन्छ, म त्यसलाई के गरोस् गाइज भन्नुहोस्, म के गरौँ गाइज भन्नुहोस् भने छिटो छिटो भन्नुहोस्, त्यसको म के गरौँ गाइज, त्यसले मलाई समोसा खिला खाइन आएको। सो गाइज आजको भ्लगमा यति नै, अझै केही बनाऊ भन्ने थिएँ बट यो भ्लग नै लामो भइसकेको छ, सो यो भ्लग धेरै लामो नहालौँ। ओमी टिभीमा बस्ने भनेको थियो, आज भयो नबस्न किनकि गाइज आज हल्का काम थियो घरमा, म थाकेको छु गाइज, लास्टै थाकेको छु। भोलि फेरि अझ बिहान नै उठ्नु, सायद भोलिको भ्लग चाहिँ बिहान 4 बजे आउँछ गाइज। फर्स्ट टाइम सुशीली पाली बिहान 4 बजे उठ्ने, 4 बजे फर्स्ट टाइम नहोला सायद, सेकेन्ड या थर्ड टाइम होला, त्यो पनि नहोला, उठ्यो होला यार उनीहरू 4 बजे त उठ्यो होला गाइज, म अगाडि पनि 4 बजे। तर हेर्नुहोस् गाइज अब भोलि अझै गर्नु, किनकि भोलि त उठ्नुपर्ने गाइज, कि भोलि मेरो लास्ट फाइनल रोपाइन्छ गाइज। ट्र्याक्टर 4 बजे आउने, त्यसैले ट्र्याक्टरसँग जानु पऱ्यो नि गाइज, यताउता टाइम साइम हेर्नु पऱ्यो होइन। अनि पछि यता यता जोतिदिनुहोस् उता जोतिदिनुहोस् दायाँ बायाँ भन्ने काम चाहिँ आफ्नो नै हुन्छ। सो बिहान नै उठेर ट्र्याक्टरकोमा हामी जानेछौँ गाइज। त्यही हो, भोलिको भ्लग रोपाइँमा हुनेछ। अब हेरौँ, भोलिको भ्लग भोलि चलाउँछु ओमी टिभी, किनकि मलाई यसरी टाइम हुने होइन यो भ्लग बनाउन। टाइम भ्लग भोलिको भ्लग लामो नभएपछि भोलि ओमी टिभीमा बसिन्छ, नत्र भनेपछि पछि बसिन्छ। आजको भ्लगमा हस् यति नै। त्यसले मलाई 20 रुपियाँको समोसा खिलाएन गाइज। ठिक छ ठिक छ। ल गाइज तपाईँहरू भन्नुहोस् कमेन्टमा त्यसलाई के गर्नुहुन्छ गाइज, के त्यसलाई के दिनु सायद, मतलब त्यसलाई के भन्न चाहनुहुन्छ, भन्न के चाहनुहुन्छ त्यो भन्नुहोस् कमेन्टमा, के भन्न चाहनुहुन्छ तपाईँ त्यो मान्छेलाई कमेन्ट गर्नुहोस्, मतलब कि तपाईँहरू कमेन्ट गर्नुहोस् त्यो मान्छेलाई के भन्न चाहनुहुन्छ भनेर। आजको भ्लग यति नै, अब भेटौँला भोलिको भ्लगमा। हस्, टाटा बाई बाई।